Hello guys, welcome to our channel.
Hello guys,
आज चाहिँ हामी मुन्दुम जाँदैछौँ, मुन्दुम ट्रेकिङ। अनि अहिले चाहिँ हामी घरबाट हिँडिसकेको। अहिले चाहिँ हामी भेडेटारमा आइपुग्यौँ अनि खाजा खाँदैछौँ अहिले। अनि त्यही हो, आज चाहिँ
सेलरोटी चना आलु।
सेलरोटी चना अनि त्यसपछि दिदी स्वस्तिकाले चाहिँ थुक्पा माग्नुभएको छ। आज चाहिँ हामी चखेवा पुग्ने होइन त।
आज चखेवा।
अब खाजा खाएर भोजकोला सिधै खाना खाने अनि चखेवामा आज एक रात होमस्टे गर्ने। सामानहरू चाहिँ मुर्दुङ छ हाम्रो बोकेको सबैको। अनि त्यसपछि हामी टेन्ट सेन्ट लिएर हिँडेको छौँ, स्लिपिङ ब्यागहरू लिएर हिँडेको छौँ। अनि I guess राम्रै हुन्छ होला। ल
All the best guys.
ल गाइज, अहिले चाहिँ हामी धनकुटा जिल्लामा आइसकेका छौँ। जिल्ला त अघि नै कटेको, धनकुटा बजार अलिकति माथि छौँ, यो चौतारीमा। तपाईँहरूलाई नै सायद थाहा छ होला। यहाँ आएको छौँ अनि खायौँ अनि आइसक्रिमहरू खायौँ।
हामी चाहिँ फाइनल्ली हिले आइपुग्यौँ। अनि यहाँदेखि चाहिँ हाम्रो कता हामी कता जान्छौँ भनेर तपाईँहरूलाई बाटो देखाउँछौँ ल। यहाँदेखि चाहिँ राइट लेफ्ट साइड मुड्नुपर्छ। यहाँदेखि चाहिँ यहाँभित्र गयो भने हामी अब कुन ठाउँमा पुग्छौँ बेबी? पाक्रीबास जाने बाटो है यो चाहिँ। हल्जी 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 रे इलाममा बस्ने मान्छेहरूको लागि
समय बेलुका 8 बजे, स्थान त्रिवेणी स्कुलको प्राङ्गण, आयोजक देउराली युवा क्लब।
हन्डा स्कुटी जित्नु होला। हामी चाहिँ हिलेबाट
पाखरी बास कटेर हौ,
पाक्रीबास कटिसकेको।
पाखरी बासमा छौँ अहिले। अब जस्तो होइन,
अहिले चाहिँ हामी पाक्रीबासमा छौँ। अब चाहिँ हामी मुर्दुम हिँडेको। अनि त्यहाँ तपाईँहरूले साइन बोर्डहरू पनि देख्न सक्नुहुन्छ। त्यहाँ साइन बोर्डमा पनि लेखेको रहेछ मजाले। हामी पनि फर्स्ट टाइम गयो त्यो बाटोहरू त्यहाँ छ नि बिचमा एरोहरू, भेडाहरू यहाँ पनि, यहाँ पनि भेडाहरू। अब
चिसो ठाउँ हो नि त यो।
झन् माथि त कति धेरै होला है। बाटो चाहिँ यस्तै छ है guys, off road pitch road, एकछिन अफ रोड पिच रोड। आज हामीले साँच्ची भ्यू पोइन्ट ए भेडेटारबाट पनि हामीले हिमाल देखेको थियौँ, फर्स्ट टाइम देखेको है।
सिट चिप्लेर चिप्लेर स्वस्तिकाले बर्की निकाल्नलाई रोकेको। के के हो यो, के को रुख हो यो?
कमेन्टमा भनिदिनु न हौ, घर गएर
कमेन्टमा भनिदिनु त लु। कहिले हो त baby? What is this?
बाहिर पनि होइन, लप्सी पनि होइन।
कस्तो हुँदैछ ट्रिप चाहिँ गाइज?
लभली हुँदैछ हौ।
यो चाहिँ खाट हो है, ट्रेकिङको खाट हो यो चाहिँ। खाट, सिरानी
Go go go.
लाग्यो।
हामी चाहिँ यहाँ एकछिन पिङ खेल्ने भनेर रोकिरहेको छौँ। यहाँ चाहिँ पिङ रहेछ तर ओभर गर्मी छ। के हो पारमा पनि मधेसमा जस्तो गर्मी छ।
उनो उनो भनेको उनो। ए आउँदैन होला बुहारीलाई खेल्नु होइन, खेल्नु कसो आउँदैन?
लु खेल्नु दाइ। यसरी यसरी त्यो ब्याग राख्नु न हौ।
मस्तीले तरिका हुन्छ नि त प्रिया, सुरुमा हल्का चाहिँ होला, यहाँ खेल्यौ न
मेरो भेष सानो छ।
हल्का।
मेरो भन्दा हलुम ब्याग बोकेर जङ्गुदाईलाई भन्दा त मलाई आउँछ कि।
क्या कर रहे हो ब्रदर? ल हामी चाहिँ यहाँ एकछिन खेल्छौँ ल।
खुट्टा माथि ब्रेक, खुट्टा माथि, खुट्टा माथि, खुट्टा माथि, खुट्टा माथि।
ल गाइज, कता हामी चाहिँ अरुण नै जस्तो लाग्यो, यो अरुण कोसीको नजिकमा आइसकेको छौँ। यो खोइ के लबाट थियो नाम मैले यादै गरिनँ। त्यो खोला त्यो बस्तीको नजिक आएको छौँ अनि एकदमै राम्रो यो धान खेतीहरू, धानै जस्तो लाग्यो। पुरानो परसम्म गर्नुभएको रहेछ, राम्रो देखेको। फेरि खोलाले कस्तो बवाल देखेको। ल अब चाहिँ हामी खानाहरू खान आँटेको ल। अब अझै भोजपुर चाहिँ 65 किलोमिटर जस्तो रहेछ हौ। ल यो पिन्तरोगी स्कुटीमा नि मात्ने, बमिट आउने, यही मात्रै मान्छे देखेको मैले मेरो लाइफ टाइमभरि स्कुटीमा बमिट आउने। अघिसम्म चाहिँ भ्या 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 गर्दै पिङ खेल्दै थियो, अहिले चाहिँ फेरि
उसले खेलेर पनि हो कि हो।
ओन्ली 1%। यो भनेको युनिक उ त हो।
ए हामी लेगुवामा आइपुगेको छौँ होइन। लेगुवामा आइपुगेर अब हामी खाना खाँदैछौँ।
यहाँदेखि भोजपुर कति टाइम लाग्छ होला?
अनि अब भोजपुर 65 किलोमिटर जस्तो रहेछ, त्यही भएर अब हामी खाना खान जानेछौँ।
65। भोजपुरमा खाएको भए त तेल पनि लिनु रहेछ त। भेटारमा खाँदैन, डाइरेक्ट भोजपुरमा खानु।
ढिलो ढिलो पुगिन्छ।
खाना खाएको ल।
यो चाहिँ हाम्रो खाना, भेज खाना। बाहिर निस्किँदा चाहिँ अलवेज भेज खाना, नो मोर खर्च।
We have chicken.
okay,
We have chicken.
माथि क्याम्पिङको लागि चाहिँ छ। ल बाई बाई, हामी खाना खान्छौँ। ल गाइज, अब चाहिँ म प्यासेन्जर सिटमा बसिरहेको छु। स्वस्तिका चाहिँ ड्राइभर हुनुहुन्छ। स्वस्तिका चाहिँ माथि हो क्या, बमिट हान्थ्यो स्कुटीमा पनि बमिट गर्यो। अनि त्यही भएर उसलाई चाहिँ ड्राइभर दिएको। ड्राइभरले त बमिट गर्छ, ड्राइभ त गर्नु मिलेन नि त। बाटो हेर्दाखेरि अलिकति कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति मात्दैन भनेर चाहिँ हामीले उसलाई ड्राइभर सिटमा राखेको। तर यताको ड्राइभरहरू डेन्जर हुँदो रहेछ यार, 150हरू 220हरू त ए गाडी नै आउँदैन जस्तो गरेर अन्धा टर्न हानिदिइरहेको छ हौ, पागल भइसक्यो म त। हामी चाहिँ तर बिस्तारै जाँदैछौँ होइन। यस्तै छ यताको भ्यू चाहिँ, डाँडा काँडाको भ्यू, बस्तीको भ्यू यस्तै छ। ल हामी चाहिँ अब भोजपुरदेखि 32 किलोमिटर जस्तो छ। I love Bhojpur. हामी चाहिँ भोजपुर बजार आइपुग्नु आँट्यौँ गाइज। ल we are on the way. हामी चाहिँ यहाँ छौँ, दादा दिदीहरू पछाडि हुनुहुन्छ।
हामी चाहिँ भोजपुर बजार हो होइन, आइपुग्यौँ। अब यहाँदेखि हामी चाहिँ सायद यता जान्छौँ होला टर्निङ लिएर। अनि अहिले चाहिँ 5 बज्यो, हामी सायद 7 7:30 बजीतिर पुग्छौँ कि। अनि जस पानी परेको छैन, मौसमले पनि साथ दिइरहेछ।
डेन्जर जाडो छ गाइज। हामी चौकिया पुग्न आँट्यौँ, रात 5 भइसक्यो, स्वस्तिकालाई चिसो लाग्न आँटिसक्यो। हामी अघि खाना खाएर धेरै पस्दैछौँ, रात परिसक्यो। जाडो छ। यो सबै देख्दै हुन्छ, यो बादल, यो हुस्यो, सबै हुस्यो। के हो सोध्नुपर्छ होला यो।
हामी फाइनली आइपुग्यौँ। Come show your face sister. हालो चाहिँ मारो है दा, हालो चाहिँ ओभर पत्ली छ, डेन्जर जाडो छ होइन।
मार्यो
राति लुगा लगाएको छु, ज्याकेट चाहिँ अलिक मैले राम्रो लगाएको छुइनँ। रोशन चाहिँ चप्लीमै छ, मजा नि लगाएको छैन। टु मच जाडो। अनि हामी चाहिँ फाइनली यहाँ होटेल माथि गएको थियौँ, रुम बुक रहेछ, ए प्याक रहेछ त्यहाँनिर। अनि यहाँनिर आएको छौँ। यो चाहिँ भोलि दिएको छौँ तपाईँहरूलाई। अब चाहिँ हामी रुमतर्फ लाग्छौँ।